यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Mathuranath Memorial Nursing Institute Falakata 4 वर्षको बीएससी नर्सिङ अनि 3 वर्ष जीएनएम नर्सिङ कोर्सको उत्तम अनि सस्तो गन्तव्य।
New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। जीएनएम एन्ड बीएससी नर्सिङ 2024-25 को सेसनको लागि एडमिसन धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिताय नमस्तस्यै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिताय नमस्तस्यै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिताय नमस्तस्यै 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 नमो नमः। नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। आजबाट भगवान है दुर्गा माताको पूजा आराधना आजबाट आराधना भएको छ। अनि आजै माने यो पूजाको आरम्भ हामी भन्छौँ, नवरथा भनेर भन्छौँ, घट स्थापना हामी भन्ने गर्छौँ। र आजबाट नै भगवान अनि माता दुर्गा देवीका 9वटा स्वरूपहरूको आजबाट पूजा आरम्भ गरिन्छ। र त्यसकै आज जहाँ जहाँ पनि हिन्दू सनातनी धर्म अवलम्बीहरू छन् विश्वका कुनै पनि कुनामा, त्यहाँ आजबाट माता दुर्गाको आराधना एउटा सिलसिलेवार तरिकाले अनि आध्यात्मिक आस्थाका साथमा आरम्भ हुन गइरहेको छ। र यसै क्रममा कालेबुङ डाक्टर ग्राहम्स होम्स रोनाल्डसे मैदानमा पनि यहाँनिर विशेष गरी यहाँको एउटा सक्रिय सामाजिक सङ्गठन रोनाल्डसे ग्राम विकास समिति अर्थात् आरजीभीएस एउटा यो जुन सामाजिक सङ्गठन छ, यसको सत्प्रयासमा अनि तत्वावधानमा वर्षै पछि भगवान यो दसैँको बेलामा भनौँ है माता दुर्गाको यहाँनिर आराधना गर्दै आइरहेका छन्। यहाँका यो रोनाल्डसे माने मैदानका भनौँ है रोनाल्डसे ग्राम विकास समितिका सदस्यहरूले। र यसपालि पनि उनीहरूले सोही परम्परालाई पछ्याउँदै है माने फलो गर्दै अगाडि बढाइरहेका छन्। फरक के छ भनेदेखिको विगत 2016 सालदेखिको उहाँहरूले 2016देखिको उहाँहरूले वर्षैपछि भनौँ है एउटा 3 दिवसीय है माता दुर्गाको पूजा आराधना गर्दै आइरहेका थिए भनेदेखिको यसपालि 16देखिको 17, 18, 19, 20, 21, 22, 23, 24 अर्थात् 9 वर्ष पुगिसकेपछि यसपालि पहिला त 3 दिवसीय उहाँले यो पूजा अनुष्ठान गर्ने गर्दैछ भनेदेखिको यसपालि उहाँहरूले गरेको यो कर्मकाण्डको पनि 9 वर्ष पुगेको खण्डमा भगवान अनि माता दुर्गाका 9वटै रूपहरूलाई स्वरूपहरूलाई उनीहरूले पूजा गर्ने आराधना गर्ने अठोट गरेको कारणले गर्दाखेरि आजबाट नै यो पूजा आरम्भ हुन गइरहेको छ। यो विश्वव्यापी आज सर्वाधिक उच्चारण भइरहेको मन्त्र या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः है। यो आज आयोजक है यहाँ अहिले हामी रोनाल्डसे मैदानको होम्स ग्राउन्डको कुरा गरिरहेछौँ, जहाँ रोनाल्डसे ग्राम विकास समिति आरजीभीएसले बितेको 16 वर्ष 2016देखिको सुरु गरेको यो पूजा परम्परा, पूजा गर्ने परम्परालाई कायम राख्दै यसपालि पनि 24मा पनि उहाँहरूले यो पूजा गरेको ठ्याक्कै 9 वर्ष पुगिसकेको छ। तपाईँले देख्नुहुन्छ 3 अक्टोबर, आज 3 अक्टोबरदेखिको आगामी 11 अक्टोबरसम्म यो रोनाल्डसे मैदान पार्कमा यो पूजा आजबाट सुरु भएर यो लगातार जारी रहनेछ। र यतिखेर म दर्शकवृन्द तपाईँहरूलाई माता दुर्गा देवीको भनौँ है, म अलिकति दर्शन गराउन चाहन्छु। यहाँनिर रोनाल्डसे पार्कमा है, यहाँनिर विराजमान गराइएको माता दुर्गा भवानीको भनौँ है यो प्रतिमा अहिले तपाईँले हेरिरहनु भएको छ। यहाँ पूजापाठको निम्ति सम्पूर्ण तयारी भइरहेको छ र आज प्रथम दिन कलश यात्राको निम्ति पनि कलश यात्रा निकालिनेछ, जसको निम्ति जति पनि यो आयोजक समिति पूजा कमिटीका जति पनि मेम्बरहरू छन् है, यहाँनिर उहाँहरू तयार छन् र केही क्षणमा नै उहाँहरूले एउटा कलश यात्रा उहाँहरूले निकालिनेछ। र महत्त्वपूर्ण के छ भनेदेखिको भगवान दुर्गा माताको 9वटा रूपहरू छन्। ती रूपहरूको यहाँनिर अब क्रमैपछि दैनिक रूपले पूजापाठ हुनेछ है। र यो मण्डपको यता दाहिने भागमा है, जहाँ माता दुर्गा भवानीका है विभिन्न रूपहरू राखिएको छ भनेदेखिको त्यस्तै प्रकारले यतापट्टि देब्रेपट्टि भागमा पनि यहाँनिर माता दुर्गाका है विभिन्न स्वरूपहरू राखिएको छ। र मूल रूपले 9वटा स्वरूप छन् माता दुर्गा भवानीको। ती सम्पूर्ण स्वरूपहरूको यसपालि माने पूजापाठ आजदेखि आरम्भ हुनेछ, जो काम रोनाल्डसे ग्राम विकास समिति पूजा कमिटीले पनि यहाँ आजबाट आरम्भ गर्न गइरहेको छ। र अहिले हामीसित विशेष गरी यो पूजा कमिटीका सभानेत्री हुनुहुन्छ श्रीमती ललिता लामा हुनुहुन्छ। यहाँ उहाँसित हामी बात गर्ने कोसिस गरौँ है। म्याडम है, तपाईँलाई धेरै धेरै स्वागत गोर्खा च्यानलमा है। आजबाट 2016देखिको यात्रा तपाईँले सुरु गर्नुभएको थियो, माता भवानीको है, दुर्गा भवानीको पूजापाठ गर्दै आउनुभएको थियो। यसपालि अझै तपाईँहरू सधैँ बितेका वर्षहरूमा 3 दिवसीय रूपमा गर्दै हुनुहुन्थ्यो, माने आउनुभएको थियो। यसपालि 9 वर्ष पुगेको अवसरमा 9 माता दुर्गाका 9वटै रूपहरूको है स्वरूपहरूको तपाईँहरूले पूजापाठ गर्नुहुन्छ है। यो यसबारेमा अलिकति तपाईँले बताइदिनुहोस्, यस्तो अठोट अनि उद्देश्य के कस्तो छ तपाईँको अलिकति बताइदिनुहोस्।
हजुर, नमस्कार। हाम्रो सम्पूर्ण यहाँ च्यानल भएको आउनुभएको गोर्खा च्यानलको भाइहरूलाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हामीले यो 2016देखि चाहिँ हामीले स्टार्ट गरेको हो। यो पूजा सुरु गरेको चाहिँ हामीले 9 वर्ष भयो। 16देखि गर्दाखेरि चाहिँ हामीले के गरेको थियौँ भने चाहिँ 16मा जब हामीले 3 दिवस पूजा गर्दै आएको हो, गर्दाखेरि चाहिँ हामीले चाहिँ अब एउटा प्रण जस्तै पनि लिएको थियौँ। अब 9 वर्षमा चाहिँ हामीले सक्यौँ भने चाहिँ हामीले नवरात्रि नै नौवटै मातालाई हामीले चाहिँ आह्वान गर्नेछौँ भनेर चाहिँ हामीले एउटा प्रण जस्तै लिएको थियौँ। तसर्थ आज चाहिँ हाम्रो यो माता रानीकै आशीर्वाद होला सायद आज हामीले यो पूर्ण गर्न सक्यौँ है। आज हाम्रो कलश यात्रा छ, त्यसमा सबै दिदीबहिनीहरू आइदिनु भएको छ, दाजुभाइहरू आइदिनु भएको छ। यसमा चाहिँ अब हामी पूजा कमिटी चाहिँ एकदमै खुसी लागिरहेछ हामीलाई चाहिँ अहिले चाहिँ।
के छ तपाईँको अलिकति है, तपाईँले के राख्नु भएको छ, मन्नत के राख्नु भएको छ अलिक
उद्देश्य चाहिँ हाम्रो भन्दाखेरि अब के हो भने अब हाम्रो जस्तै हिन्दुजम है, हिन्दू रिलिजन चाहिँ अब निकै घटेर गएको जस्तो लाग्छ हामीलाई। अब फेरि हाम्रो नानीहरू अहिले के छ भने चाहिँ अब यस्तोमा धर्मपट्टि त्यति साह्रो रुचि राख्दैन अहिलेको नानीहरूले। तसर्थ अब हामीले चाहिँ अब हामीलाई चाहिँ रुचि भएकोले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ गर्दै आएको हो। तसर्थ नानीहरूलाई पनि हामीले सिकाउने प्रयास गरेको नि। यो चाहिँ अब जस्तै नानीहरू बसिरहेछ यहाँनिर, मसिनो मसिनो नानीहरूलाई हामीले यहाँनिर राख्छौँ होइन, टिकामा लगाउँछौँ, संस्कार दिने चाहिँ हाम्रो एउटा के भन्नु अठोट अब उयो राखेको, विचार राखेको हाम्रो पूजा कमिटीले चाहिँ।
एउटा संस्कार दिने है, अठोट हो तपाईँको विचार है। हजुर हजुर, यति विशाल पण्डाल तपाईँले बनाउनु भएको छ, विशाल आयोजना तपाईँले गर्नुभएको छ है। यो जुटाउनुमा पनि सायद माता रानीकै एउटा उयो होला है, कृपा होला काहीँ न काहीँ है।
हजुर हजुर हजुर
यसको निम्ति जो हो कसरी गर्नुभयो है, के कस्तो कसलाई अलिकति क्रेडिट दिनुहुन्छ है, कस कसको नाम लिनु चाहनुहुन्छ जब जुन महाअनुष्ठानको आजबाट आरम्भ भइरहेको छ है, यसको निम्ति जो जसले पनि योगदान दिइरहेछन् उहाँहरूको नाम पनि यसमा तपाईँले लिइदिनु भयो भनेदेखिको उहाँहरूलाई अझै उत्साह र जोस हुन्थ्यो होला।
हजुर हजुर।
अब यसमा क्रेडिट भन्दा चाहिँ अब हाम्रो यहाँनिर सेक्रेटरी हुनुहुन्छ विशाल प्रधान है, उहाँ चाहिँ बाहिरको काम चाहिँ पुरै लेखापढीहरू चाहिँ अब बाहिर बाहिरको काम चाहिँ उनले नै गर्ने गर्छ।
हजुर।
हामी त यहाँनिर अब एउटा उसको अब देखरेखमा मात्रै छौँ। तसर्थ यो चाहिँ के भएर हामीलाई चाहिँ अलिकति आँट आएको भन्दा चाहिँ अब पहिलादेखि नै हामीले अलिअलि पैसाहरू जोगाड गर्दै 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 राखेर एउटा ब्याङ्क ब्यालेन्स राखेको छौँ अलिकति भए पनि।
हजुर।
त्यो जति पनि पैसा उब्रिन्छ वर्षपछि त्यो पैसालाई चाहिँ हामी चाहिँ ब्याङ्कमा डिपोजिट गर्ने गर्छौँ। अन्त त्यो गर्दाखेरि चाहिँ अब अलिकति हाम्रोमा पैसा जोगाड हुँदाखेरि साथसाथै फेरि यो हाम्रो अहिले सरकारले पनि है अलिकति हेल्प गर्दैछ है, त्यो पैसाहरूले गर्दाखेरि हामीलाई निकै हेल्प नै हुँदैछ। तसर्थ हामीले त्योबाट पनि हामीले आँट गऱ्यौँ। साथसाथमा हामीलाई यहाँनिर धेरै भक्तजनहरू हुनुहुन्छ, अब म त नाम चाहिँ लिनु सक्दिनँ होला, धेरै नै छ है।
हजुर।
उहाँहरूले चाहिँ अब एकदमै वर्षै पछि हामीलाई चाहिँ एकदमै अब के गर्नुहुन्छ भने फाइनेन्सियल चाहिँ अब हेल्प गर्नुहुन्छ है। उहाँहरूलाई चाहिँ अब उहाँहरूकै एकदम के भन्नु उहाँहरूकै अब
हजुर, प्रयासमा भनौँ है।
प्रयासमा र हाम्रो भक्तजनहरूको यहाँ दिदीबहिनीहरू दाजुभाइहरूको यो सानो एउटा गाउँमा पनि हामीले यत्रो ठुलो पण्डाल राख्न सकेकोले चाहिँ हामीलाई आज यसपालि एकदमै खुसी छौँ हामी चाहिँ।
हजुर। हजुर। अच्छा, मूल रूपमा है अन्त्यमा भन्नुहोस् है, मूल रूपमा तपाईँहरूले मेसेज अब यो है 9 दिवसीय यो पूजा अनुष्ठानबाट एउटा है सारा संसारलाई मेसेज के दिनु चाहनुहुन्छ तपाईँहरूले?
हामीले अब हाम्रो पूजा कमिटीले हाम्रो रोनाल्डसे ग्राम विकास समिति पूजा कमिटी हो हाम्रो यो उयो चाहिँ हाम्रो यो ग्राउन्डमा चाहिँ अब यसपालि चाहिँ अब सबैलाई हाम्रो कालिम्पोङवासी अब यो जो चाहिँ अब गोर्खा च्यानलमा पनि हेर्नुहुन्छ है सबैजनाले, तपाईँहरूले चाहिँ आइदिनुहोस् एकखेप।
हजुर।
यहाँ हाम्रो यत्रो ठुलो हामीले पूजा सञ्चालन गर्नुमा हामी लागिरहेछौँ। हाम्रो पण्डितजीहरू पनि भोलि आइपुग्नुहुन्छ नेपालबाट है।
हजुर।
यहाँ ब्यासमा बस्ने उयोहरू चाहिँ भोलिदेखि आउँछ। हाम्रो चाहिँ पुराण पनि छ। अब हामीले चाहिँ पहिला चाहिँ एकखेप चाहिँ अठोट गरेको थियौँ कि पुराण लाउने, तर पुराण लाउनु चाहिँ यहाँनिर विन्टरमा मात्रै अब सम्भव भएकोले गर्दा जाडो हुन्छ, त्यसर्थ अब यहाँ त सक्दैन भन्ने नै उहाँहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो नवरथालाई नै अब माता रानीको कृपा होला, उहाँकै अब हामीले चाहिँ के गर्दैछौँ अब चाहिँ पुराण, अब पुराणै भनौँ है, हामीलाई त्यति साह्रो ज्ञान छैन, उहाँकै अब महिमाको लागि चाहिँ हामीले चाहिँ अब यो 5 तारिकदेखि चाहिँ हामीले पुराण पनि स्टार्ट गर्दैछौँ।
हजुर, उहाँकै अब महिमा भनौँ है चाहिँ त्यो।
ब्यासको लागि आउनुहुँदैछ, ब्यासमा बस्नु पण्डितजी पनि नेपालबाटै आउनुहुँदैछ।
नेपालबाट आउनुहुन्छ।
हजुर, उहाँहरू अहिले 3जना आउनुहुन्छ, बाजा बजाउने अब गायकहरू पनि आउनुहुन्छ।
कतिजना आउनुहुन्छ उहाँ? 3जना आउनुहुन्छ है। माने अब कथावाचकहरू र उहाँको भजनको सम्पूर्ण टोली नै माने सङ्गीतमय भजनका साथमा है।
हजुर हजुर, भजनहरू सबै टोली नै आउनुहुँदैछ, सङ्गीतमय उयो पनि हुन्छ। बिहान 11 बजीदेखि 3 बजीसम्म चाहिँ उहाँको हाम्रो प्रवचनै भनौँ, प्रवचन हुनेछ।
हजुर,
त्यहाँदेखि साथमा बेलुका साँझमा चाहिँ हाम्रो भजन प्रस्तुति हुनेछ।
राइट। त्यसो भने यो त ठुलो खुसीको कुरो भयो है।
हजुर
आम जो है या माने भक्तजनहरू हुनुहुन्छ, तपाईँहरूलाई के अब तपाईँ के अपिल गर्नुहुन्छ उहाँहरूलाई है?
हजुर हजुर
यो त किन सङ्गीतमय एउटा माने एउटा अनुष्ठान हुने रहेछ है, उहाँहरूलाई एउटा अपिल के छ?
हजुर, अनुष्ठान। हजुर, म अब हामी सम्पूर्ण पूजा कमिटीको तर्फबाट हामी के आह्वान गर्छौँ भने अब तपाईँहरूले पनि आइदिनुहोस्, तपाईँहरू पनि आइदिनुहोस्, यहाँ हाम्रो माता रानीको महिमा सुनिदिनुहोस् है। हामीले कति छुटेको छौँ होला अहिलेसम्ममा, 3 दिवससम्म त हामीले पूजा गर्दाखेरि त्यति साह्रो हामी सुन्न सक्दैनौँ, हामीले बुझ्न सक्दैनौँ। तर 9 दिनको हामी जुन दिवसीय यो हामीले प्रोग्राम राखेको छौँ, 9 देवीको पूजा गर्दछौँ, उहाँको एक एकजनाको चाहिँ हामीले चाहिँ एउटा उहाँको महिमा सुन्न सक्छौँ भनेर चाहिँ हामीले त्यही प्रकारले चाहिँ हामी भक्तजनलाई आह्वान गर्छौँ। 11 बजीदेखि 3 बजीसम्म तपाईँहरू आइदिनुहोस्। त्यहाँदेखि उपरान्त त्यहाँदेखि पूजापाठ सकेपछि हामी उहाँहरू जानुहुन्छ, भण्डाराको पनि व्यवस्था गरेको छौँ है। पूजा के अरे प्रसादको लिएर जाइदिनुहोस् भनेर चाहिँ म आह्वान गर्दछु।
दर्शकवृन्द, कलश यात्रा यहाँ आरम्भ भएको छ। तपाईँले देख्नुहुन्छ पण्डालको पछिल्लो भागबाट यो कलश यात्रा निकालेर यो रोनाल्डसे ग्राम भनौँ है, यो गाउँ परिवेशलाई परिक्रमा गरेर यहाँ आइसकेपछि माने पुनः मण्डपमा आइसकेपछि यो कलश यहाँनिर स्थापित गरिनेछ। त्यसपछि पूजा अर्चना आरम्भ हुनेछ। रोनाल्डसे ग्राम विकास समिति पूजा कमिटीका नारीहरू, दिदीबहिनीहरू, उहाँहरूको भक्तिभावका साथ उहाँहरूले यो तपाईँको कलश यात्रा यहाँबाट आरम्भ गरिएको छ र तपाईँ स्वयं देख्नुहुनेछ श्रीमती ललिता लामा, उनी पूजा कमिटीका अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ। त दर्शकबिन, तपाईँले अहिले कलश यात्रा तपाईँले देख्नुभयो, साथसाथमा अब तपाईँले यो लिङ्गे पिङ पनि तपाईँले हेर्नुहोला। यसै पूजा को अवसरमा तपाईँले यो लिङ्गे पिङ पनि तपाईँले यहाँनिर देख्नुहुन्छ। यहाँनिर आयोजक रोनाल्डसे ग्राम विकास समितिले यो दसैँ महोत्सव हो, दुर्गा पूजाको साथसाथमा दसैँ पनि हो हाम्रो, र दसैँलाई यदि मनोरञ्जक अनि एउटा जीवन्तता प्रदान गर्नको निम्ति हो भनेदेखिको लिङ्गे पिङ नभई त्यो धितो भनौँ भने त्यो एउटा ध्येय पुरा हुँदैन। त दर्शकबिन, सम्पूर्ण यो अब अहिले कलश यात्राको सम्पूर्ण तयारी यहाँनिर भइसकेको छ र सम्पूर्ण यस तपाईँको यो पूजा अनुष्ठानलाई आजबाट उद्बोधन गर्नको निम्ति या भनौँ सुरुवात गर्नको निम्ति अहिले हामीसित पण्डितजी हुनुहुन्छ। पण्डितको शुभ नाम के भन्नु तपाईँ?
रामप्रसाद शर्मा। हजुर
रामप्रसाद शर्मा। तपाईँ कहाँबाट हुनुहुन्छ?
हजुर, हामी नेपालबाट हो।
नेपालबाट हुनुहुन्छ है?
हजुर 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 हजुर, टिमै आउँदै हुन्छ।
ए, नेपालबाट त भोलि या पर्सि तपाईँको एउटा टिम नै आउनुहुँदैछ होइन?
हजुर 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 हजुर
कथावाचकहरू सम्पूर्ण भजन टोलीहरू नै आउनुहुँदैछ है। बताइदिनुहोस् है, आजबाट नवरथा सुरु भयो, माता दुर्गा भवानीको के कस्तो माने आराधना किन गरिन्छ, यो गर्नुले है यो सृष्टि एवं तपाईँको मानव जगतमा के कस्तो कल्याणको अपेक्षा गर्न सकिन्छ र दुर्गा देवीको असीम आशिष र आशीर्वादहरूको बारेमा, महिमा बारेमा अलिक बताइदिनुहोस्।
हजुर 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 हजुर, हरिओम, राधे राधे। हामी आजदेखि यस रोनाल्डसे ग्राम विकास कमिटीको तत्त्वावधानमा, पूजा कमिटीको तत्त्वावधानमा हुन गइरहेको यो श्रीमद् देवी भागवतको परम पवित्र स्थानमा विराजमान दुर्गा देवीहरूको शरणमा परेर आजदेखि श्रीमद् देवी भागवतको पाठ पारायण हुनेछ 5 तारिकसम्म। त्यसपछि हाम्रो 5 तारिकको बेलुकादेखि कथा प्रवचनको आयोजना गरेका छौँ हामीले 11 तारिकसम्मको लागि। अनि 11 तारिक चाहिँ हामी नौ दुर्गा देवीहरूलाई कन्याहरूलाई पूजा गरेर हवन आदि गरेर यस कार्यक्रमको पूर्णाहुति गर्नेछौँ। अनि हामीले यस कार्यक्रममा दुर्गा मातालाई पूजा आराधना गर्दा चाहिँ हामी शान्ति, शक्ति अनि विद्या बुद्धि आदि प्राप्तिको कामना गरेर यस गाउँलाई कल्याण गर्नको निम्ति, समस्त विश्वलाई कल्याण गर्नको निम्ति हामीले आजदेखि यहाँनिर श्रीमद् देवी भागवतको आयोजना गरेका छौँ। अनि हाम्रो यस आयोजनामा चाहिँ प्रत्येक दिन प्रत्येक देवीको रूपहरूलाई यहाँनिर विराजमान गरेका छौँ हामीले प्रतिमाद्वारा। सम्पूर्ण नवदुर्गा देवीलाई नै विराजमान गरेका छौँ। त्यसैले प्रत्येक दिन अब प्रथम दिन आज शैलपुत्री देवीको पूजा हुनेछ।
ए तपाईँ बोल्दा बोल्दै है तपाईँले प्रत्येक नवदेवीको जति पनि प्रतिरूपहरू छन् नि उहाँको नाम पनि तपाईँलाई बताइदिनुहोस् र प्रत्येक दिन कसरी पूजा गरिन्छ।
हजुर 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 हजुर, आज शैलपुत्रीको हुनेछ अनि भोलि ब्रह्मचारिणी देवीको हुनेछ।
जस्तै आजबाट शैलपुत्रीको हजुर हजुर
त्यसै गरी तृतीय दिन हाम्रो चन्द्रघण्टा माताको हुनेछ।
चन्द्रघण्टा, हजुर।
चौथो दिन हामी कुष्माण्डा मातालाई सम्झेर, स्वरूपलाई सम्झेर पूजा गर्नेछौँ। अनि पञ्चम दिन चाहिँ स्कन्द माता हुनुहुन्छ। त्यसै गरी षष्ठम दिन चाहिँ कात्यायनी माता हुनुहुन्छ। अनि सप्तमीको दिन फुलपातीको दिन भनिन्छ हामी, कालरात्रि हुनुहुन्छ। त्यसै गरी अष्टमीको दिन चाहिँ महागौरी मातालाई सम्झेर हामी यहाँनिर पूजा गर्नेछौँ। त्यसै गरी नवम दिनको दिन हामी सिद्धिदात्री मातालाई, नवदुर्गा भवानीलाई सम्झेर पूजा त हामी सधैँ नै गर्नेछौँ। त्यस दिन चाहिँ विशेष गरी सिद्धिदात्रीको पूजा हुनेछ। त्यसरी नै हामी क्रमशः पूजा गर्दै जानेछौँ।
अच्छा, नौवटै है माता देवी दुर्गा भगवान्को भनौँ है, नौवटै प्रतिरूपहरूको पूजा गर्नुको औचित्य चाहिँ के हो अलिकति?
हजुर, औचित्य चाहिँ हामीले प्रत्येक एउटा आफ्नो आफ्नो विशेषता हुन्छ। जस्तै अब शैलपुत्री माता भनेको पहाडकी हिमालकी उयो हुनुहुन्छ। त्यसरी नै हामीले उहाँको पूजा गर्दा शान्ति, प्राप्त गर्नेछौँ। हो त्यसरी नै क्रमशः त्यस्तै त्यस्तै फलहरू हुनेछ। अनि हामी चाहिँ यो समस्त यो सबै कालिम्पोङ मात्र नभएर पुरै पश्चिम बङ्गाल मात्र नभएर पुरै भारतवर्षमै शान्तिको सृष्टि जगतमै शान्ति होस्, कल्याण होस् अनि शक्ति प्रदान गर्नुहोस् दुर्गा माताले आफ्नो भक्तजनहरूलाई भनेर हामीले पूजा अर्चना गर्ने गरेका छौँ, गर्दैछौँ।
सम्पूर्ण सृष्टि है, सृष्टि चराचर पुरा है। अन्त्यमा त यो यति बताइदिनुहोस् है, 5 तारिकदेखिको जुन सङ्गीतमय भजनको एउटा सन्ध्याको एउटा व्यवस्था यहाँ गरेको छ, यो सुन्नु किन जरुरी छ र को को आउनु हुँदैछ है, उहाँको विशेषताहरू बारे पनि अलिक बताइदिनुहोस्।
हजुर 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 हजुर। हामी 5 तारिक बेलुकादेखि चाहिँ हाम्रो भजन गायकहरू तथा कथावाचक श्री अभि नारायण कट्टेलज्यू आउनुहुँदैछ नेपालबाटै। अनि उहाँहरू 5 तारिक बेलुकाको कार्यक्रम हुनेछ हाम्रो 6 बजीदेखि उता 9 बजीसम्मको कार्यक्रम। प्रत्येक दिन बेलुकी हाम्रो प्रश्नोत्तर कार्यक्रम पनि हुनेछ। त्यसरी नै भजन श्रवणहरू हुनेछ। त्यहाँबाट 6 तारिकदेखि चाहिँ हाम्रो 11 बजेर 15 मिनट, 12 बजेर 15 मिनटदेखि चाहिँ 3 बजेर 3:30सम्म चाहिँ हाम्रो कथा प्रवचन हुनेछ। त्यसैले समस्त भक्तजनहरूलाई यहीँबाट विनम्र अनुरोध गर्दछौँ, पूजा कमिटीद्वारा सबै भक्तजनहरूले जो जसले यो सञ्चार माध्यमबाट सूचना प्राप्त गर्नुभएको छ, सम्पूर्ण भक्तजनहरू यस पवित्र मण्डपमा आएर उपस्थित भएर पूजा अर्चना गरिदिनु होला, देवी मातासँग आशीर्वाद मागिदिनु होला, अनि हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु होला भनेर पनि विनम्र अनुरोध गर्दछौँ।
हुन्छ, बहुत बहुत धन्यवाद।
हुन्छ।
त दर्शकवृन्द, अहिले सुन्नुभयो पण्डित रामप्रसाद शर्माबाट है, उहाँ नेपालबाट आउनुभएको छ र यसपालि भनेको जुन अनुष्ठान छ, 9 दिवसीय अनुष्ठान छ, यसलाई सम्पन्न गर्नको निम्ति 9 दिवसीय यस अनुष्ठानलाई सम्पन्न गर्ने निम्ति पण्डितहरूको नेपालबाट पण्डितहरूको उहाँहरूको सम्पूर्ण टोली विथ है साथमा भजन टोली पनि यहाँ आउनुहुनेछ। र आज भनेदेखिको प्रथम दिन तपाईँको यो कलश यात्राबाट आजको यो अनुष्ठान 9 दिवसीय अनुष्ठान आरम्भ हुनेछ। र केही क्षणमा जति पनि यहाँ पूजा कमिटीका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले यहाँबाट यो निकालिनेछ। तपाईँको कलश यात्रा निकालिसकेपछि अनि कलश यात्रालाई यो डाक्टर ग्राहम्स होम्स परिसरमा तपाईँको परिक्रमा गरिसकेपछि पुनः त्यो कलश यात्रालाई यहाँ ल्याएर है तपाईँको पूजा मण्डपमा त्यहाँनिर स्थापित गरिसकेपछि त्यहाँदेखि पूजापाठ आरम्भ हुनेछ। र पूजापाठको साथसाथमा तपाईँलाई यहाँ पण्डित रामप्रसाद शर्माले बताएअनुसार यहाँनिर 5 तारिकदेखिको एउटा धार्मिक प्रवचन साथसाथमा सङ्गीतमय माने भक्तिमय सङ्गीतको पनि यहाँनिर सञ्चार हुनेछ, अन्त प्रसार हुनेछ, जसको निम्ति नेपालबाट सम्पूर्ण टोली यहाँ आइरहेका छन्। र मैले तपाईँलाई यो पछाडि आएर देखाउनुको उद्देश्य मैले के बताउन चाहेको हो भनेको डाक्टर ग्राहम्स होम्स रोनाल्डसे मैदान, यो विराट मैदान जुन तपाईँले देख्नुहुन्छ है, यो मैदानको यो तपाईँको पूर्वपट्टिको भागमा भनौँ है, यतापट्टि भनेदेखिको यहाँनिर एउटा भव्य पण्डाल बनाइएको छ। काहीँ न काहीँ यस्तो लाग्छ एक झलक हेर्दाखेरि काहीँ न काहीँ कालिम्पोङ मङ्गलधाम जस्तो पनि लाग्छ एकपल्ट हेर्दाखेरि। काहीँ न काहीँ यो कारिगरी त्यही प्रकारले यहाँनिर बनाइएको छ, यो भव्य मण्डप बनाएको छ। र सम्पूर्ण भक्तजनहरूलाई गोर्खा च्यानलको पक्षबाट पनि तपाईँहरूलाई हामी आग्रह गर्छौँ या सूचित गर्न चाहन्छौँ कि यहाँ आजबाट सुरु हुने यो 9 दिवसीय श्री तपाईँको श्री श्री श्रीमद् देवी भागवत महापुराण यो आरम्भ हुन गइरहेको छ। भन्नुको मतलब हो भगवान या भनौँ माता दुर्गा भवानीको पूजा आराधना सम्पूर्ण रूपले यहाँनिर आरम्भ हुन गइरहेको छ। र सम्पूर्ण भक्तजनलाई यो सूचित म तपाईँको समक्षमा सूचना राख्दै म बिदा लिन्छु। रोनाल्डसे मैदानबाट म रतन गुरुङ, गोर्खा च्यानल। धन्यवाद।